आज 5 रुपियाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईबस्तु चौपायाहरूले खुवाइराखेका छन्। यो तरिकाले आयात घट्छ कि आयात बढ्छ? मुखले मात्रै हावादारीले बोलेर हुँदैन। यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुहोस्, किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुहोस्, मल कारखाना खोल्नुहोस्। 300 स्वयंसेविकाहरू के के काम गर्छन्? तिनीहरू विज्ञ हुन्छन् कि जेतिएलाई खटाउने हो कि आफ्नो कार्यकर्ता पालन पोषण गर्नको लागि हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक? गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए, तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? कि अब आउने दसैँ खर्च पाउँछन् कि? चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि त्यो नै नीति बचाएर राखेका हुन् कि? त्यो 1410 वटा बाटोको पैसा कहाँ खर्चिनु भयो र कुन गरिबको झोलामा 10,000 रुपियाँ दसैँ खर्च पाए? त्यो के भन्छ नक्कली किसान भनेर अरूको बाख्रा खोर देखाएर अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति होइन। यो म प्रश्न चाहिँ गर्न चाहन्छु। आज यो वक्तव्यमा एउटा कुनै ठाउँमा थारूको ठ लेखेको छैन। सिकल सेल एनिमियाको उपचार केन्द्र अघिल्लो सरकारले स्थापना गर्ने भन्ने कुरा गरेको थियो, त्यहीलाई अहिले बजेट कहाँ खुलाउनु भएको छ, कति बजेट छुट्याउनु भएको छ? आज म स्वयं एनिमियाको पेसेन्ट हो। एक दिनमा 1000को एउटा ट्याब्लेट खान्छु, एक महिना 30,000को औषधि खानुपर्छ। तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन्, सिटामोल नखाएर खान नपाएर मरिरहेका छन्। धनी र गरिब समान रूपले चल्ने चिजलाई समाजवाद भनिन्छ। तपाईँहरूको धनी र गरिबको बिचको खादल अझै ठुलो खादल बनाउनेलाई तपाईँहरूको समाजवाद हो भने मेरो भन्नु केही छैन।
हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष माननीय अर्थमन्त्रीजी आफैले करिब करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्यमा, तथ्याङ्कमा, प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ? यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ?
बजेट सुन्दा कर्णप्रिय छ, सायद यस्तो कन्फ्युजन हुन्छ। बजेटमा प्रभाकर सुन्दा कतै कतै समाजवाद सुनिन्छ, फेरि जनार्दन सुन्दा बजेटमा कता कता नवउदारवाद देखिन्छ। साँचो के हो? र यो बजेटको आकारको वृद्धि यो अध्ययन विश्लेषण केही पनि नगरिकन जसरी कुरा आएको छ, यति त सायद अध्ययनमा अनुसन्धानमा पोख्त रहेका नासा र रस्कोमसले पनि गर्न सक्दैनन् होला।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँ बजेट ल्याएको छ। यो बजेट जुन तरिकाबाट आउनुपर्ने थियो त्यो तरिकाबाट आएको देखिएन। सस्तो लोकप्रियताको लागि धेरै महत्त्वाकांक्षी चुनावमुखी केन्द्रित देखिएको छ। सभामुख महोदय, यो बजेट राष्ट्रिय पुँजीपतिलाई टाट उल्ट्याएर दलाल पुँजीपति केही 8-10 जना वटा व्यापारिक घरानालाई मात्र पोस्ने जस्तो देखिन्छ। यो बजेट नै ती 8-10 व्यापारिक घरानाले बनाएको जस्तो छ। सभामुख महोदय, उदाहरण वार्षिक रु 10 करोड विद्युत महसुल भन्दा बढी विद्युत उत्पादनमुखी उद्योगलाई 15% छुट दिने नीति छ। यो नीतिले केही 8-10वटा ठुला उद्योगले मात्र 15% छुट पाउँछ, साना र मझौला उद्योगले छुट पाउँदैनन्, प्रतिस्पर्धा गर्न सक्दैनन् र उद्योग बन्द गर्नुपर्ने अवस्था आउँछ। यो 15% छुट सबै उद्योगीलाई दिनुपर्छ। एसेम्बल उद्योगलाई 40% कर छुट दिने नीतिले दुई चारवटा ठुला उद्योगीलाई मात्र फाइदा हुन जान्छ। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, जुन अघिल्लो सरकारले ल्याएको विकासका 1410वटा बाटो खाइसक्नुभयो, त्यो बाटो कहिले बनाउनुहुन्छ? यो मेरो पहिलो प्रश्न अर्थमन्त्रीज्यूलाई। जस्तै कृषिमा आधारित उत्पादनको लागि तपाईले धान, मकै, गहुँ, तरकारी, फलफुल आयात आगामी वर्ष न्यूनतम 30% कम गर्छु भन्ने कुरा ल्याउनु भएको छ, तर कसरी गर्नुहुन्छ? पहिलो प्राथमिकताको साथ मैले तपाईलाई यो प्रश्न गर्न चाहन्छु, जबसम्म हामी भूखण्डीकरणलाई रोक्न सक्दैनौँ तबसम्म तपाईहरूले जनतालाई दियो सपना नदेखाउनुहोस्। आज किसानहरूले उत्पादन गरेका वस्तु लुम्बिनी प्रदेशको कपिलवस्तु दाङमा गएर हेर्नुहोस्, आज 5 रुपियाँ किलो भिन्डीको बजार पनि नपाएर किसानहरूले गाईबस्तु चौपायाहरूले खुवाइराखेका छन्। यो तरिकाले आयात घट्छ कि आयात बढ्छ? यो कुरा हेक्क राख्नुहोस्। मुखले मात्रै हावादारीले बोलेर हुँदैन, यथार्थमा रूपान्तरण गर्नको लागि पहिले भूखण्डीकरण रोक्नुहोस्, किसानहरूलाई सहुलियत दरमा मल उपलब्ध गराउनुहोस्, मल कारखाना खोल्नुहोस्। खै मल कारखाना, अघिल्लो सरकारले मल कारखाना उद्योग खोल्ने भन्ने कुरा ल्याएको थियो, आज कहाँ हरायो? यो प्रश्न मैले यो परमादेशी सरकारलाई म सोध्न चाहन्छु। र अर्को कुरा, उत्पादन बढाउँछु भन्छ अनि माटो जाँच नगर्ने गरिकन कसरी उत्पादन बढ्छ? माटो परीक्षण प्रयोगशालाको लागि खै बजेट कहाँ राख्नु भएको छ, कुन शीर्षकमा छुट्याउनु भएको छ, त्यो स्पष्ट यो ठाउँमा देखाउनु पर्यो। सभामुख महोदय मार्फत मैले अर्थमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, प्रत्येक पालिकामा 300-300 स्वयंसेवक खटाउने के कृषि रूपान्तरण यही हो? 300 स्वयंसेवकहरू के के काम गर्छन्? तिनीहरू विज्ञ हुन्छन् कि जेतिएलाई खटाउने हो कि आफ्नो कार्यकर्ता पालन पोषण गर्नको लागि हो कि तिनीहरू गएर आफ्नो पहाडी एरियामा बाँदर धपाउने हुन् कि हात्ती धपाउने हुन् कि के को लागि त्यो स्वयंसेवक? कृषि विज्ञ खटाएका पहिलेको सरकारले खटाइसकेको छ। आज आफ्नो चुनावी अभियानमा भोलिन्टियर खटाउनको लागि स्वयंसेवकको नाममा दिएर अघिल्लो 1410वटा बाटोको पैसा काटेर गरिबहरू दसैँ खर्च दिने भनेर ल्याए, तर खै कुन गरिबले पायो? कुन गरिबको झोपडीमा 10,000 रुपियाँ दसैँ खर्च पायो? कि अब आउने दसैँ खर्च पाउँछन् कि? चुनावको के भन्छ दसैँ खर्च हो भनेर भोट माग्नको लागि त्यो नीति बचाएर राखेका हुन् कि? यो कुरा मैले अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। त्यो 1410वटा बाटोको पैसा कहाँ खर्चिनु भयो र कुन गरिबको झोलामा 10,000 रुपियाँ दसैँ खर्च पाए? यो जवाब चाहिँ अर्थमन्त्रीज्यूबाट आउनु जरुरी छ। जस्तै 1975 सम्म हाम्रो देशबाट खाद्यान्नहरू छिमेकी देशहरूमा निर्यात हुन्थ्यो, तर आज यो अवस्थामा 21औं शताब्दीमा आएर हाम्रो देशबाट निर्यात घटेर आयातमा कसरी रूपान्तरण भयो त्यतातिर हामी खोजीनीति गर्ने कि नगर्ने? आज भूमाफियाहरूसँग मिलोमटो गर्ने अनि त्यसपछि कृषियोग्य जमिनहरू भूखण्डीकरणमा वितरण गर्ने अनि त्यसपछि आयात बढाउँछु, के अरे निर्यात बढाउँछु, आयात घटाउँछु, यो हावादारी गफ नगर्नुहोस्। र अर्को कुरा मैले के भन्न चाहन्छु भने सभामुख महोदय, किसानहरूलाई आत्मसम्मानको लागि पेन्सन दिएर होइन, तिनीहरूले उत्पादन गरेको वस्तुको सही उचित मूल्य दिनुहोस्, उचित मूल्य निर्धारण गर्नुहोस्। आज कुन किसानलाई किसानको कुरा गरिराख्नु भएको छ, त्यो के भन्छ नक्कली किसान भनेर अरूको बाख्रा खोर देखाएर अरूको गाईको फर्म देखाएर 14 करोड झम्म पार्ने किसानलाई त पेन्सन दिने नीति होइन। यो म प्रश्न चाहिँ गर्न चाहन्छु। र अर्को कुरा मैले के भन्न चाहन्छु भने भोट माग्ने बेलामा थारूहरूलाई भोटर बनाउने अनि त्यसपछि निर्वाचन सकिसकेपछि तिनीहरू भारमेजा भन्ने नीति यहाँ देखिएको छ। आज यो वक्तव्यमा एउटा कुनै ठाउँमा थारूको ठ लेखेको छैन। सिकल सेल एनिमियाको उपचार केन्द्र अघिल्लो सरकारले स्थापना गर्ने भन्ने कुरा गरेको थियो। त्यहीलाई अहिले बजेट कहाँ खुलाउनु भएको छ, कति बजेट छुट्याउनु भएको छ? आज म स्वयं एनिमियाको पेसेन्ट हो। एक दिनमा 1000को एउटा ट्याब्लेट खान्छु, एक महिना 30,000को औषधि खानुपर्छ। तर म भन्दा कति गरिब उत्पीडनमा परेका सिकल सेल एनिमियाबाट ग्रसित जनताहरू छन्, सिटामोल नखाएर खान नपाएर मरिरहेका छन्। आज तपाईँहरूले 5000 रुपियाँ दिने के भन्छ मासिक मृगौला प्रत्यारोपण गरिरहेका र डायलिसिस गरिरहेका अनि क्यान्सर रोगीहरूलाई दिने कुरा अब यो अन्त्य गर्नुहोस्। तपाईँहरूले जुन भिआइपीहरूले पाउने जुन स्वास्थ्य उपचार खर्च त्यो गरिब जनताहरूलाई दिनुहोस्। तपाईँहरूले 30 लाख रुपियाँ खर्च गर्ने आफ्नो डायलिसिस के अरे मृगौला प्रत्यारोपण गर्नको लागि अनि गरिब जनतालाई 5000 रुपियाँले ललिपप देखाउन खोज्नु भएको हो। यो कुनै पनि हालतमा स्वीकार्य छैन। आफ्नो लागि चाहिँ व्यवस्था गर्ने, गरिबको लागि चाहिँ ललिपपको लागि 5000 रुपियाँले हुन्छ? आज म 30,000को औषधि खाइरहेको छु महिनामा, अनि 5000 रुपियाँ दिएर त्यो औषधि उपचार निको हुन्छ? यो मैले प्रश्न गर्न चाहन्छु। र अर्को कुरा म सकिन लाग्छु सभामुख महोदय, जुन 25 जिल्लाका सुत्केरी भत्ता दिने भन्ने कुरा भएको छ, के नेपाल 25 जिल्ला मात्रै छ?
अब टुङ्ग्याउनु।
नेपालमा 52 जिल्लाका महिला दिदीबहिनीहरू खै कि विवाह हुनुभन्दा पहिले के भन्छ स्थायी बन्ध्याकरण गरेर बिहे गर्छन्, तिनीहरूले बच्चा जन्माउनु पर्दैन? के 52 जिल्लामा गरिब विपन्न महिला दिदीबहिनीहरू छैनन्? यस्तो विभेदकारी तपाईँहरूको समाजवाद यही हो? समाजवाद त धनी र गरिबको बिचको खाडललाई पुर्ने समाजवाद हो। धनी र गरिब समान रूपले चल्ने चिजलाई समाजवाद भनिन्छ। तपाईँहरूको धनी र गरिबको बिचको खाडल अझै ठुलो खाडल बनाउनेलाई तपाईँहरूको समाजवाद हो भने मेरो भन्नु केही छैन। त्यस कारणले म के भन्न चाहन्छु भने समान तरिकाले 77 जिल्लाका दिदीबहिनीहरूलाई सुत्केरी भत्ता 5000 बढाउनु पर्यो। आज महँगो बढ्यो।
मान्यज्यूको समय सिद्धियो। माननीयज्यूको समय सिद्धियो। मान्यज्यू,
सम्माननीय सभामुख महोदय, हाम्रो अर्थतन्त्रको अहिलेको समस्या सङ्कटको चुरो भनेको व्यापार घाटा हो। व्यापार घाटा कम गर्न उत्पादन बढाउनु पर्नेछ, उत्पादकत्व बढाउनु पर्नेछ। त्यसैले आयातबाट उत्पादनतर्फको स्पष्ट दृष्टिकोणका साथ माननीय अर्थमन्त्रीजीले ल्याउनु भएको बजेटले उपयुक्त प्राथमिकता, गति, दृष्टिकोण समातेको छ। म यसको स्वागत गर्छु। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो, करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन, यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। उत्पादनमा वृद्धि, विकास र समृद्धि भनेर उत्पादन गर्न सकिने सेक्टर्सहरू, चाहे टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सन, थुप्रै जुन कुराहरू हामीले सुझाइरहेका थियौँ, यसलाई प्रोत्साहन गर्ने गरिकन निर्यात प्रवर्धन गर्ने कुराको सन्दर्भमा पनि, आयातलाई दुरुत्साहन गर्ने कुराहरूको सन्दर्भमा पनि र कतिपय कुराहरूमा सहज बनाउनको लागि प्रधानमन्त्रीकै नेतृत्वमा यो रहने कार्यक्रम सहितको जुन थुप्रै कार्यक्रमहरू आएको छ, यो पनि एकदम उपयुक्त छ। कोभिडको कारणले गर्दा अर्थतन्त्र जसरी शिथिल भयो, त्यसबाट थला परेको सोसाइटीको विभिन्न समूहहरू, कहीँ औषधिको राहतले होला, कहीँ यो चुलोमा दिने छुटले होला, कहीँ आवासमा दिने छुटले होला, कहीँ कर्जा प्रवाहलाई सजिलो बनाउने कुरा होला, इन्टरनेट सस्तो बनाउने कुरा होला, तलबको वृद्धि होला, आयकरको त्यहाँ छुटको कुराहरू होला। यसले नागरिकहरूको आत्मविश्वास बढाउँछ, अर्थतन्त्र चलायमान गर्ने कुरामा मद्दत गर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको योपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्त कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। पेट्रोलियम पदार्थको निर्भरता घटाउने कुराको सन्दर्भमा एउटा जुन लक्ष्य लिनुपर्ने थियो, यसले त्यसलाई पनि पक्रेको छ। त्यसैले यो सिद्धान्तको हिसाबले पनि ठिक छ, प्राथमिकताको हिसाबले पनि ठिक छ। यो समयले जे माग गरेको छ त्यसलाई अर्थमन्त्रीजीले बुझेर ल्याउनु भएको छ, म यसको स्वागत गर्छु। अब यस पछाडि मेरा केही प्रश्नहरू छन्। मेरो पहिलो प्रश्न, बजेटको आकारको सन्दर्भमा खर्च गर्ने क्षमता नभएर यो चालु आर्थिक वर्षमा यसको आकार संशोधन गर्नुपर्छ भनेर माननीय अर्थमन्त्रीजीले यसरी संशोधन गर्नुभयो। हाम्रो स्रोत व्यवस्थापनमा हामीले के नयाँ कुरा गर्दैछौँ वा हाम्रो क्षमता अभिवृद्धि गर्ने कुरामा हामी के नयाँ कुरा गर्दैछौँ, जसको कारणले गर्दा यो वर्ष माननीय अर्थमन्त्रीजी आफैले करिब करिब 20% भन्दा बजेटको आकार बढाउने कुरा यहाँ प्रस्तुत गर्नुभएको छ। यसलाई म जस्तो एउटा सांसदलाई यसको आधार छ, केही कुरा यो तथ्यमा, तथ्याङ्कमा, प्रमाणमा आधारित भएर मैले यसको आकार ल्याएको छु भनेर मलाई कसरी आश्वस्त पार्नुहुन्छ? मेरो दोस्रो प्रश्न स्रोत व्यवस्थापनको बारेमा छ। अर्थतन्त्र 7% बढ्दै गर्दा राजस्व वृद्धि चाहिँ 20% भन्दा बढी बढ्छ भन्ने कुरा कसरी बढ्छ? त्यसमाथि पनि माननीय मन्त्रीजीले ल्याउनु भएको कार्यक्रम जुन आवश्यक थियो, आयातमा कडाइ गर्ने, यसलाई निरुत्साहित गर्ने, करिब करिब 20%ले घटाउने, त्यति मात्र होइन, आयात लक्षित कर्जाको विस्तार साँघुरो हुँदै गर्दा आर्थिक गतिविधि पनि साँघुरो हुने भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा, त्यसै गरी इन्टरनेसनल यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरिको पनि स्वाभाविक रूपमा त्यसले हाम्रो मूल्य वृद्धि बढाउँछ। त्यसलाई पनि थेग्नको निम्ति हामीले गर्ने के हो भन्दा उपभोगमा आधारित जुन हाम्रो ब्याङ्कको ब्याज दर छ त्यसलाई बढाउनु पर्ने हुन्छ। त्यसले पनि के गर्छ भने त्यसले पनि हाम्रो आर्थिक गतिविधिलाई अलिकति सङ्कुचित गर्छ। भनेको समग्रमा यो वर्ष राजस्वको लक्ष्य अरू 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 वर्षहरूको भन्दा कम हुने अवस्था देखिन्छ। यस्तो अवस्थामा म यति धेरै राजस्व बढाउँछु भनेर भन्दै गर्दा मलाई कसरी आश्वस्त पार्नुहुन्छ? वैदेशिक अनुदान अघिल्लो पटक 63 अरब हामीले भन्यौँ, करिब करिब 24 अरब आयो। यो वर्ष 55 अरब आउँछ भन्दै गर्दाखेरि त्यसमा कसरी आश्वस्त पार्नुहुन्छ? यो स्रोत जुन जसको अहिले अनुमान गरिएको छ यो स्रोत यथार्थपरक छ भन्ने कुराको आश्वस्त हुने आधार के? मेरो तेस्रो प्रश्न खर्चको बारेमा। 3 खरब 80 अरब 38 करोड पुँजीगत खर्च यो वर्षको लागि हाम्रो अनुमानित। हामीले अहिले यो अहिले प्रस्तुत भएको गएको वर्ष पनि 3 खरब 78 अरब थियो। अहिले जेठ 15 सम्मको हामीले हेऱ्यौँ भने करिब करिब 33% मात्रै हाम्रो खर्च भएको अवस्था छ। र मैले हेरेँ पछाडिपट्टि पुँजीगत खर्च बढाउने उपायहरू भनेर भनेको कुराहरूको सन्दर्भमा म यो संसदमा आएदेखि मैले आजसम्म कुनै पनि बजेटमा यसमा लेखिएको कुराहरू नपरेको कहिले पनि देखेको छैन। चाहे त्यो आयोजना सम्बद्ध कानुन बनाउने छुट्टै सबै कुराहरू प्रत्येक वर्ष हामी पढ्छौँ, प्रत्येक वर्ष तल बसेर हामी सुन्छौँ। हामी त्यस्तो के कुरा नयाँ गर्छौँ जसले गर्दा यो वर्ष पुँजीगत खर्च अघिल्लो वर्ष हुन नसकेको पुँजीगत खर्च यो वर्ष हुन्छ? यो रूपान्तकारी हो भनेर भन्न मलाई मन छ, तर रूपान्तकारी हुनका निम्ति सामान्यतः बजेटमा हामीले के हेर्ने हो भने सामान्य खर्च कति छुट्याएको छ, पुँजीगत खर्च कति छुट्याइएको छ, वित्तीय व्यवस्थापन कसरी गर्न लागि छ वा सङ्घीयताको सन्दर्भमा तल पैसा कति पठाइदिएछ। गएको वर्ष वा त्योभन्दा अघिल्लो वर्षसँग हामीले तुलना गरेर हेऱ्यौँ भने सामान्य खर्च, पुँजीगत खर्च, तल स्थानीय सरकारले दिने पैसा, प्रदेश सरकारले दिने पैसामा खासै केही फरक देखिँदैन। यो मौका आउँदै गर्दा यो गर्ने कुरामा खास गरिकन मान्य अर्थमन्त्रीजीले यसमा ध्यान पुर्याउनु भएन, मेरो अर्को प्रश्न यो छ। मेरो अर्को पाँचौँ प्रश्न मन्त्रालयहरूको बारेमा छ। हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ। त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालयले छलफल गर्न सक्छ, तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायो। यही संसदमा यहीँ उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्नेछ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो, स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोणै नबुझ्नु हो। मैले अर्को ठाउँमा हेरेँ, स्थानीय पूर्वाधार विभागलाई खारेज गरेर हामीले भौतिक पूर्वाधार मन्त्रालयमा लगेर गाभिदिने भनेर भन्यौँ। त्यसले भौतिक पूर्वाधार मन्त्रालयभित्रको वृत्ति विकास कसरी रोक्छ? यो भौतिक पूर्वाधार मन्त्रालयले मागेको हो कि होइन? ऊर्जा मन्त्रालयको त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छ। मैले अघि आफैले भने यति धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छ। म मान्य मन्त्रीजीलाई मैले अघि धन्यवाद पनि दिइसकेँ। खास गरिकन चाहिँ पेट्रोलियम पदार्थमाथिको निर्भरता घटाउनका निम्ति ल्याएको यति धेरै प्रशंसा गर्ने कार्यक्रमहरू भएको बेलामा इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा हामीले यति महँगो गाडी यति सस्तो गाडी भनेर त्यसलाई त्यो राजस्वको चस्माले मात्र हेऱ्यो भने इलेक्ट्रिक मोबिलिटीको त्यो सम्भावना आउँदै आउँदैन। यो ऊर्जा मन्त्रालयले इलेक्ट्रिक मोबिलिटीका सन्दर्भमा चाहिँ योभन्दा बढीको महँगो गाडीहरूलाई चाहिँ यसरी कर लाउनुपर्छ भन्ने मागेको हो या अर्थ मन्त्रालयले गरेको? मैले सडक मन्त्रालयको साथीहरूलाई सोधेँ, खास गरिकन चाहिँ यो चितवन जाने फास्ट ट्र्याकहरूको बारेमा थुप्रै कुराहरू यहाँ आइसकेपछि सडक मन्त्रालयको मानिसहरू कसैलाई थाहै छैन। यो सडक मन्त्रालय होला नि त, लगानी बोर्डले पैसा जुटाए पनि त यसको प्रारम्भ त सडक मन्त्रालयबाट हुने होला, भौतिक पूर्वाधार मन्त्रालयबाट हुने होला। त्यसैले यो मन्त्रालयहरूलाई ल्याएको कार्यक्रमहरूलाई एक ठाउँ समायोजन गर्ने हो कि अर्थ मन्त्रालयले कतिपय सन्दर्भमा त्यसका फन्डामेन्टल कुराहरूलाई बदल्ने गरिकन गर्ने कुरो उपयुक्त हो कि होइन? मेरो छैटौँ प्रश्न भनेको राहतका निम्ति भनेर अथवा सामाजिक सुरक्षाको कोणबाट हामीले ल्याउँदै गरेको थप्दै गरेको कुराहरू स्वागतयोग्य कुराहरू छ, तर प्रत्येक सरकारले यसरी थपिँदै जाँदै गर्दाखेरि चाहिँ पछाडि आउने अब योभन्दा पछाडिको जेनेरेसनले यसलाई यो दायित्व जुन हामी सृजना गर्दैछौँ, यो दायित्व जति जुन सरकारले जति दायित्व थप्छ त्यसले त्यति नै थप्ने कुरा, आम्दानीमा पनि थप्ने कुरा सँगसँगै गर्नुपर्छ भन्ने बारेमा हाम्रो ध्यान पुग्नुपर्ने हो कि होइन? मेरो सातौँ प्रश्न भनेको पूर्ववर्ती सरकारले बजेट ल्याउँदै गर्दा यहीँ बसेर हामीले त्यति प्रश्न गऱ्यौँ। म यहाँ आएर उभिएको अहिले पनि सम्झन्छु, समृद्ध झापा सुखी झापाली भनेर मैले बजेटको नारा दिएको म सम्झन्छु। पूर्वबाट बजेट आयो त्यहीँ टुङ्गियो भनेर हामीले भन्यौँ। यो पटक पूर्वको मानिसहरूको कुरा के छ भने पश्चिमबाट बजेट आयो पश्चिमतिर सकियो, यसले कोशीपारी देख्दै देखेन, त्यता त्यतै त्यही गरेर सकियो भन्ने छ। र चाहिँ केही शक्तिशाली व्यक्तिहरू सरकार चलाउने वा शक्तिशाली केही व्यक्तिहरूको निर्वाचन क्षेत्रमा प्रशस्त रूपमा चाहिँ जुन यो पहिल्यैदेखि हुँदै आयो, यो कुरा यो पटकको बजेटमा त्यो यो फरक ढङ्गले आएको छ भन्ने कुराको आधार के हुन सक्दछ? मेरो अर्को आठौँ र अन्तिम प्रश्न भनेको चाहिँ पारदर्शिताको बारेमा छ। मैले अघिल्लो पटक नीति कार्यक्रममा छलफल सिद्धान्तमा छलफल हुँदै गर्दा पनि उभिएर भनेको थिएँ, कुनै पनि करको दर चलाउँदै गर्दाखेरि हामीलाई आश्वस्त पार्नुपर्छ। एउटा पारदर्शिताको कुरा हो, एउटा त्यसले त्यसको आउटपुट के आउँछ भन्ने कुरा थाहा हुनुपर्छ। केही वर्षदेखि हामी के देखिरहेका छौँ भने बजेट भनेको चाहिँ यो भाग्योदय चिट्ठा जस्तो हुने भयो, कसलाई फाइदा पर्ने, कसलाई कहिले एउटाले फाइदा पाउने, कहिले अर्कोले फाइदा पाउने, प्रेडिक्टेबिलिटी भयो। यो कुरा हामीले केही साल अगाडि पूर्ववर्ती सरकारले चक्लेटको सन्दर्भमा बसेर हामीले तल बसेर यहाँ गएर इलेक्ट्रिक भेहिकलमा लगाएको करको बारेमा प्रश्न उठाएको म सम्झन्छु। अघिल्लो पटक प्रतिस्थापन विधेयकको बेलामा हामीले बाहिरबाट भन्यौँ, अर्थ मन्त्रालयले एउटा समिति पनि बनायो, खास गरिकन यो स्पोन्ज इम्पोर्टर र ब्लेड इम्पोर्टरको सन्दर्भमा त्यसले कति उद्योगलाई धराशायी बनायो भन्ने कुराको सन्दर्भमा। यो पटक हामीले हेऱ्यौँ भनेदेखि भने त्यसै गरिकन जीआई वायरको उद्योग जो नेपालमा यत्रो लामो समयदेखि स्थापित भएको छ, मन्त्रालयले लिएको अहिलेको के भन्नु पर्यो? यस कारणले गर्दाखेरि मैले अहिले ल्याएको करको दरको कारणले गर्दाखेरि नेपालमा भएको जीआई वायरको उद्योगहरू जो वर्षौँदेखि छ, यत्रो यहाँ चलिरहेको छ, यसरी चलेको छ भन्नु पऱ्यो कि होइन भनेदेखि भने जसरी हामीले पहिला भन्यौँ, यसरी अर्थ मन्त्रालयले लिने एउटा कुनै नीतिले कुनै एउटा समूहलाई, कुनै एउटा समुदायलाई, कुनै एउटा ग्रुपलाई मात्रै त्यसलाई फाइदा हुने काम भयो भनेदेखि भने यो त योभन्दा पहिला पहिला पूर्ववर्ती सरकारले गरेको कुरामा जसमा हामीले प्रश्न उठायौँ त्योभन्दा फरक कुरा के भयो र? त्यसैले मेरा यी 7-8वटा प्रश्नहरू मैले राखेँ। सम्मानित सभामुख महोदय, मेरो अन्तिममा खालि दुईवटा सुझाव मात्रै छ। म माननीय अर्थमन्त्रीलाई फेरि धन्यवाद दिन चाहन्छु, खास गरिकन कृषिको सन्दर्भमा यसलाई आत्मनिर्भर बनाउने भनेर जुन स्पिरिट आएको छ एकदमै ठिक छ, तर यसमा यो ऐन कार्यविधि बनाउने कुरा खास गरी कृषि मन्त्रालयको संस्थागत क्षमतासँग जोडेका केही प्रश्नहरू छन्। यसमा अर्थ मन्त्रालयले समयदेखि काम गरेन भने सबै कागजमा सीमित हुन्छ। जस्तो उदाहरणको लागि हामीले कतिपय जोनलाई यो सम्भाग प्रदेशमा हस्तान्तरण गर्ने भनेर भन्यौँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुराहरू, प्रदेशमा गएका कतिपय कार्यक्रमको हालत के छ हामीले अहिले हेरेनौँ भने प्रदेश र स्थान प्रदेशको बजेट त अब 10 दिनमा आउँदैछ, मलाई थाहा छैन आजसम्म, मैले थाहा नपाएको हुनसक्छ, तर सम्माननीय प्रधानमन्त्रीले वा सरकारले प्रदेशको सरकारलाई बोलाएर बसेर छलफल गरेर हामी यो पटकको डिरेक्सन यो छ, तपाईँहरूले बजेटमा ल्याउँदै गर्दा एग्रिकल्चरमा यसो गर्नुहोस्, प्रदेशलाई यो गर्दैछौँ, स्थानीय सरकारले यो गर्दैछौँ भनेर भनेको थाहा छैन। हार्मोनाइज कसरी गर्ने? यो हार्मोनाइज गरेर गरिएन भने थुप्रै कुरा स्थानीय सरकार र प्रदेश सरकारले गर्ने भनेको कुरा यहाँ आएर अड्कन्छ। मेरो यसमा त मेरो अन्तिम कुरा भनेको म एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु सरकारलाई, खास गरिकन उत्पादन वृद्धिका कुराको सन्दर्भमा प्रधानमन्त्री उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम जुन ल्याउनु भएको छ यो एकदमै ठिक छ, तर उद्योग मन्त्रालयले यसलाई लिड गर्ने र प्रशस्त ठाउँमा छरिएको छ, त्यो सबै छरिएको कार्यक्रम एक ठाउँ लिएर आउने, चाहे त्यो करमा छुट होस्, चाहे त्यो प्रोत्साहन होस्, चाहे त्यो सहज बनाउने कुरा होस्। उदाहरणको लागि उपभोग वृद्धि गर्ने कार्यक्रममा भाटभटेनी जस्तो सुपर मार्केटमा कुनै पनि मार्टमा उसले लिएको स्पेसको 20% ठाउँ अनिवार्य रूपमा नेपाली उत्पादनलाई ठाउँ दिनुपर्छ भनेर मात्रै हामीले एउटा कुरा उद्योग मन्त्रालयले गर्यो। त्यस बापत चाहिँ हामीले के छुट दिन्छौँ भनेर आयो भनेदेखि पनि वा स्थानीय सरकारसँग मिलेर हामीले काम गऱ्यौँ भने हामीले जुन उत्पादन उपभोग वर्ष भनेर दशक भनेर भनेका छौँ, यसमा व्यापक रूपमा काम गर्न सकिन्छ। च्यालेन्ज फन्ड, स्टार्टअप फन्ड सबभन्दा पहिलोपटक मान्य सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि मैले नै गएर प्रस्ताव गरेको हुँ, तर गएको 8 वर्ष 9 वर्षदेखि लगातार प्रत्येकचोटिको बजेटमा देखेको छु, तर अहिलेसम्म यो कार्यान्वयन भएको छैन, कुनै पनि वर्ष कार्यान्वयन भएको छैन। कहिले च्यालेन्ज फन्ड भनेर आएको छ, कहिले स्टार्टअप फन्ड भनेर आएको छ। यस्तो कार्यक्रमहरू जुन अत्यन्त उत्कृष्ट कार्यक्रमहरू परेका छन् ती कतिपय कुराहरूको सन्दर्भमा चाहिँ यो मान्य अर्थमन्त्रीलाई फेरि मान्य सम्मानित सभामुख महोदय मार्फत मेरो आग्रह छ, यसलाई समयमै यो बजेट सकिन साथै सम्बन्धित मन्त्रालय बोलाएर तुरुन्त बसेर समस्या कहाँ भएको, किन गएको वर्ष पर्यो किन भएन, त्योभन्दा अघिल्लो वर्ष पर्यो किन भएन, बजेट त परेको थियो तर कार्यान्वयन किन भएन भन्ने कुरामा छलफल गरियो भने केही परिणाम प्राप्त गर्न सकिन्छ। फेरि एकपटक सम्मानित सभामुख महोदय मार्फत मूलत व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। म यसको लागि चाहिँ सम्मानित सभामुख महोदय मार्फत मान्य अर्थमन्त्रीलाई धन्यवाद भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
समयका लागि धन्यवाद सभामुख महोदय। सबभन्दा पहिला म आशा गर्छु यो ड्यास सफा भएको होला, किनभने यहाँ चाहिँ बजेट पेस भयो, मह चाट्न पाइयो भनेर जिब्रो चाट्दै यहाँ दल्दै गरेर देखाएको थिएँ र कोभिड सर्दैन होला भन्ने म विश्वास गर्छु। म यो पनि विश्वास गर्छु कि यसपल्ट ब्रिफकेस फुटेन, बजेट सुन्न पाइयो।
कार्यान्वयन कसरी हुन्छ हामी त्यसको पर्खाइमा छौँ र म त्यहीँबाट सुरु गर्न चाहन्छु सभामुख, जहाँबाट 2078 साल साउन 26 गते माननीय जनार्दन शर्मा प्रभाकरले श्वेतपत्र जारी गर्दै भन्नुभएको थियो, म कोट गर्न चाहन्छु, कोषको अवस्थामा ध्यान नदिई बजेट निर्माण गरिएका कारण बजेटको विश्वसनीयतामा प्रश्न उठ्ने गरेको छ र क्षमतामा मेल नखाने प्रचारात्मक बजेट आएको छ, आकारमा काफी वृद्धि भएको छ। म कन्फ्युजमा परेको छु। गत साल उहाँले त्यो बजेट पेश गरिरहँदा जनार्दन शर्मा भएर पेश गर्नुभएको थियो वा प्रभाकर भएर पेश गर्नुभएको थियो, त्यो प्रश्न उठाउनु भएको थियो र आज उहाँले जुन बजेट पेश गर्नुभयो त्यसले उहाँको हिजोको यो प्रश्नलाई प्रतिप्रश्न गरेको छ। सभामुख महोदय, आज बजेटको आकार के भएको छ, बजेट कति प्रचारमुखी भएको छ, कति कार्यान्वयनमुखी भएको छ, हामीले यो कुरा भुल्न सक्दैनौँ, बिर्सिन सक्दैनौँ। म यो पनि भन्न चाहन्छु सभामुख महोदय, बजेट सुन्दा कर्णप्रिय छ, सायद यस्तो कन्फ्युजन हुन्छ, बजेटमा प्रभाकर सुन्दा कतै कतै समाजवाद सुनिन्छ, फेरि जनार्दन सुन्दा बजेटमा कता कता नवउदारवाद देखिन्छ। साँचो के हो? यो बजेट समाजवादी हो वा यो बजेट नवउदारवादलाई प्रवर्धन गर्ने हिसाबले आएको छ? कर्णप्रिय कुराभित्र यति धेरै हवाई कल्पना गरिएको छ कि चितवन रामपुर बुटवल पाल्पा सडक, यो के खाँचो पर्यो हाम्रो कनेक्टिभिटीमा? नारायणगढबाट बुटवल जाने बाटो नै 6 लेनको बन्दैछ। मैले सुनेको छु कि त्यहाँ कतै अर्थ सचिवजीको घर पर्छ। यस आधारमा बजेट निर्माण हुन्छ भने गत साल उहाँले श्वेतपत्र जारी गरेका कुराहरूको अध्ययन खोइ, के अध्ययनको आधारमा, के विश्लेषणको आधारमा यी खालका कुराहरू अगाडि सारिएको छ। यो हवाई कल्पना र यो बजेटको आकारको वृद्धि, यो अध्ययन विश्लेषण केही पनि नगरिकन जसरी कुरा आएको छ, यति त सायद अध्ययनमा अनुसन्धानमा पोख्त रहेका नासा र रस्कोमसले पनि गर्न सक्दैनन् होला। हाम्रो अर्थ मन्त्रालयले त्यस्तो कल्पना गरेको छ। मैले सुनेको थिएँ समाजवादीहरू, वैज्ञानिक समाजवादीहरू कल्पनाबाट विज्ञानतिर अगाडि बढ्छ। त्यसो हो भने हाम्रो वस्तुगत आवश्यकता के हो, सत्य समस्याहरू के हुन् र तिनको निराकरण के हो, त्यो कुरातर्फ बजेट गएको छैन। 1 लाख उद्योग स्थापना गर्ने कुरा छ, राम्रो कुरा। सायद मलाई लाग्छ G7 र G20 का नेताहरू पनि थरथर काँप्दा हुन् नेपालको यो खालको चमत्कारिक बजेटको, यो खालको औद्योगिकरणको कुरा सुनेर। यो सम्भव छ? यस खालको असम्भव कुरा गरेर 25 वर्षको कल्पना गरेर 5 महिनाको अवधि भएको सरकारले लिएर आएको बजेट कसरी कार्यान्वयन हुन सक्छ? कृषिमा अचम्मको एउटा शब्दावली राखियो नीति कार्यक्रममा, बजेटमा केही बजेट छुट्याइएको छ, रासायनिक मलको सुनिश्चितता गरिनेछ। आज होइन, खेतीपाती गर्ने समय अहिले होइन, अहिले मान्छेले मल पाएको छैन। मलको कच्चा पदार्थको सबभन्दा ठुलो उत्पादक राष्ट्र रुस र त्यहाँ युक्रेनमाथि भएको युद्धले त्यसको सप्लाई चेनमा समस्या पैदा भएको छ र अमेरिकन किसानहरू भन्दैछन् सभामुख महोदय 290% मूल्यवृद्धि अमेरिकामा रासायनिक मलको भएको छ। भनेपछि नेपालको हालत के होला, 15 अर्बले के होला? अहिले सरकार सुन्दैछु 22 अर्ब 22 मेट्रिक टन हजार मेट्रिक टन मल ल्याउँदैछ। यो त हात्तीको मुखमा चिरा हुन्छ। हामीलाई 7 लाख मेट्रिक टन मल चाहिन्छ। खोइ त्यो कसरी प्रबन्ध हुन्छ? 10 लाख 1 लाख उद्योग हुन्छन् भने 10 लाख मान्छेले स्वाभाविक रूपले त्यसमा मजदुरहरूले काम गर्न सक्लान्। अझ म्यादी प्रहरीलाई लगाएर कुन कानुन छ कि औद्योगिक बल स्थापना गर्ने? यो चुनावलाई प्रभावित गर्ने, भोट प्रभावित गर्ने बेकारको बेतुकको प्रचारात्मक पनि महाप्रचारात्मक कुरा हो र यसले कुनै जादुमय चमत्कार गर्न सक्दैन। किसानलाई प्राथमिकता दिने कृषिलाई भनिएको छ। खोइ जमिनमाथिको आम नागरिकको पहुँच, त्यस सम्बन्धी कानुन खोइ, भूमि सम्बन्धी कानुन खोइ, भू उपयोग सम्बन्धी नीति खोइ, ती कुराहरू केही पनि छैनन्। छ के भन्दाखेरि 20% फ्ल्याट बेच्छु, कसलाई बेच्ने भनेपछि प्लटिङको प्लानिङ लिएर कृषिको उत्पादन हुन्छ कि हुँदैन? शिक्षामा पनि म भन्न चाहन्छु सभामुख महोदय कि मदन भण्डारी विश्वविद्यालयको प्रक्रिया अगाडि बढेको छ, त्यसको टेन्डर भएको छ, ग्लोबल टेन्डर, त्यो कहाँ पुग्यो? कि मदन भण्डारीको नाम लिन हुँदैन? कसैको नाममा त स्तर उन्नति गर्ने र नगर्नेमा यो सदनमा एक हप्तासम्म सदन बन्द भएको थियो। के मदन भण्डारीको नाम लिन गाह्रो परेको हो यो सरकारलाई? त्यो युनिभर्सिटी खारेज भएको हो, त्यो प्रक्रिया सकिएको हो। यदि शिक्षामा लगानी गरिँदैन भने कुनै चिजको पनि विकास हुन सक्दैन। त्यो जापान कोरिया हेरे हुन्छ, अन्त टाढा हेर्नै पर्दैन जापानले कसरी विकास गरेको हो, पहिला कहाँ लगानी गरेको हो भनेर। सबभन्दा पहिला शिक्षाको कुरो धेरै अगाडि कुरा आएको छ। अहिले खाद्य सुरक्षाको कुरो 55% गहुँको मूल्य बढिसकेको छ। स्टोरेजको कुनै व्यवस्था छैन, उत्पादनको कुनै छैन, मल छैन, बिउ छैन, बिजन छैन, सिँचाइ छैन। अनि कृषिमा यति ठुलो हल्लाकारी कुरो लिएर आइएको छ। उत्पादन र भण्डारणको समेत व्यवस्था छैन। यो खालको कुराभित्र एउटा विषालु नवउदारवादको विषयहरू भनिया के छ भने लिज दिन्छु जमिन, लिज दिन्छु कि बैंक के गर्छु सभामुख महोदय, त्यो चाहियो। म सक्न खोजेँ धेरै भनेर नि के हुन्छ र, किनभने यो सरकारले लिएर आएको सबै ठिक छ, यो तरकारी सबै ठिक छ, मिठो छ, किनभने यो मेरी आमाले पकाएको हो, यसमा नुन चर्को छैन। कतिपय सांसदहरूले त्यो भन्नुभयो, यो अलिनो छैन, तर सत्य सत्य हुन्छ। र हामी यो एउटा गठबन्धन सरकार हो, गठबन्धन सरकारले अहिले धेरै कुरा अगाडि बढाउन खोजे जस्तो देखिन्छ। म चुनौती साथ भन्छु सभामुख महोदय, 28 लाख नेपालीहरू भोकमरीको मुखमा छन् र गठबन्धनले चुनाव जितेको छ। बधाई दिन चाहन्छु सभामुख महोदय, मैले सक्ने लागेँ। र कम्तीमा गठबन्धन संस्कृति यहाँबाट सप्लाई भएर भेनेजुएला पनि, के अरे बोगटा पनि पुगेछ, कोलम्बिया पनि पुगेछ, त्यसको निम्ति बधाई छ। लौरो सधैँ साथमा रहोस्, वैशाखी बन्द नपरोस्, लौरो अरूकै वैशाखीको निम्ति काम लागोस्, शुभकामना छ। धन्यवाद सभामुख महोदय।
सभामुख महोदय, समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आर्थिक वर्ष 2079-80 का लागि माननीय अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको आयव्ययको वार्षिक अनुमानमाथिको छलफलमा केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, यो वर्षको बजेट आइरहँदा माननीय अर्थमन्त्रीज्यूले केही कुरालाई आधार बनाउनु पर्थ्यो भन्ने म ठान्दछु। खास गरी उहाँ त समाजवादमा विश्वास गर्नुहुन्छ। आजको हाम्रो उत्पादक शक्तिको मुख्य बाधक के हो, के कारणले उत्पादक शक्ति प्रस्फुटित हुन पाइरहेको छैन, त्यो बाधक उत्पादन सम्बन्धलाई कसरी अनुकूल बनाउन सकिन्छ, पहिलो फोकस त्यहाँ हुन जरुरी थियो। आर्थिक वृद्धिमा केन्द्रित हुँदै त्यो वृद्धिको लाभ न्यायोचित रूपले जनताले पाउने कुराको सुनिश्चित गर्ने त्यो एउटा फ्रेमवर्क निर्माण गरिनु पर्थ्यो। आर्थिक नीतिहरूमा एक खालको स्थिरता र पूर्वानुमान गर्न सकिने प्रेडिक्टेबिलिटीको जरुरी हुन्थ्यो र स्वदेशी विदेशी लगानीकर्ताहरूमा एक खालको विश्वास जगाउन सक्ने, हाम्रा अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग जोड्नका लागि कनेक्टिभिटीहरूलाई प्रवर्धन गर्ने र विश्वको अर्थतन्त्र कता गइरहेको छ त्यो बहावलाई ध्यानमा राखेर यो बजेट बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसो गरिरहँदा दुईटा कुरामा अर्थमन्त्रीको ध्यान जानु जरुरी थियो।
एउटा वर्तमान विश्व अर्थतन्त्र प्रतिकूलतातिर धकेलिँदै गएको छ, कोभिडको असर कायमै छ। मुख्य अर्थतन्त्रका बीचमा पहिलो र दोस्रो अर्थतन्त्र चीन र अमेरिकाको बीचमा व्यापार युद्ध र तनाव छ। विश्व व्यापार सङ्गठन एकदमै निष्प्रभावी बनेको अवस्था छ। रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठुलो प्रभाव पारेको छ। ऊर्जा र खाद्य सङ्कट सघन बन्दैछ र जलवायु परिवर्तन का असरहरू छँदैछन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर बजेट बन्नु पर्थ्यो। त्यसका लागि यो प्रतिकूलतालाई, त्यो सकलाई एब्जर्ब गर्न सक्ने खालको त्यो कुसन सहितको अर्थतन्त्र चाहिन्थ्यो, जुन चाहिँ त्यो बजेट चाहिन्थ्यो, जुन अर्थमन्त्रीज्यूले ध्यान दिनु भएन भन्ने मलाई लाग्छ। र आन्तरिक रूपमा खास गरी भयावह बन्दै गरेको व्यापार घाटा, जोखिमको बिन्दुमा पुगेको विदेशी मुद्रा सञ्चित, विकराल भइरहेको मूल्य वृद्धि, घट्दो उत्पादन र उत्पादकत्व, न्यून पुँजीगत खर्च, सार्वजनिक सेवामा जनताले जुन शास्ति भोगिरहेका छन् त्यहाँ बिचौलियाहरू जसलाई हामी दलाल पुँजी भन्छौँ त्यसको जुन खालको वर्चस्व छ, र यी सबै कुराले गर्दा श्रम शक्तिमा बढ्दो निराशालाई चिर्नका लागि एउटा निकास, बाह्य अर्थतन्त्रका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न सक अब्जर्भर र देशभित्र अर्थतन्त्रको बाधक बनेका चिजहरूको निम्ति त्यसको एउटा निकास सहित आधारित हुनुपर्थ्यो। तर बजेट पढ्दै जाँदा यस्तो लाग्छ अर्थमन्त्रीज्यू यी सबै कुराहरूसँग एकदमै निरपेक्ष, एक खालको बेखबर जस्तो र कतिपय सन्दर्भमा एकदमै संवेदनहीन जस्तो पनि देखिनुभयो। मैले त्यस्तो अपेक्षा गरेका थिइनँ। त्यसले गर्दाखेरि यस बजेटले मेरो निष्कर्ष के छ भने सभामुख महोदय, यस बजेटले हाम्रो अर्थतन्त्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्दैन। बाहिर बाहिर पात पातमा सतह सतहमा बढी कुदिरहेको छ। मूलभूत समस्या जे स्ट्रक्चरल प्रब्लम हो त्यसलाई चाहिँ एड्रेस गर्दैन भन्ने मलाई लाग्छ। जस्तो उदाहरण, एउटै मात्रै उदाहरण पर्याप्त हुन्छ। अर्थमन्त्रीले स्वयं यो जिम्मेवारी लिइरहँदाखेरि मैले मासिक पुँजीगत खर्च 10% गर्छु भन्नुभएको थियो। यो 10 महिनामा 3% भन्दा माथि जान सकेन। एभरेजमा 33% हामी अहिले पुँजीगत खर्चमा छौँ। आफैले 10% खर्च मासिक रूपमा गर्छु भनेको कुरामा कहाँ छ पुँजीगत खर्च गर्ने हाम्रो क्षमतालाई के कुराले बाधा पारिरहेको छ भन्ने कुरालाई पनि सम्बोधन गर्न सक्नुभएको देखिएन। त्यसले गर्दा यो समस्याले, यो बजेटले अहिलेका हाम्रा समस्याहरूको सम्बोधन गर्न सक्दैन भन्ने मेरो निष्कर्ष छ। दुईटा कुरामा सभामुख महोदय म धन्यवाद दिन चाहन्छु। एउटा, अब अर्थमन्त्रीजी एउटा पार्टीबाट भए पनि यो सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, जो सदा सर्वदा खुला बजार अर्थतन्त्र, नवउदारवाद र निजीकरणको पैरवी गर्थ्यो। एउटै कुरा उदाहरण गरौँ, 51 सालमा नेकपा एमाले मासिक 100 रुपियाँबाट सामाजिक सुरक्षाको एउटा अवधारणा अगाडि सार्दाखेरि कनिका छरिएको, पैसाको अपव्यय, राजस्वको अपव्यय भन्ने गर्थ्यो र लामो समयसम्म त्यो कुरामा ऊ अडिरहेको थियो। धन्यवाद भन्नुपर्छ आजको बजेटमा आइपुग्दाखेरि सामाजिक न्याय बिनाको विकास अधुरो हुँदो रहेछ, त्यसबाट सामाजिक न्याय चाहिँदो रहेछ भन्ने कुरामा रियलाइजेसन जुन भएको छ, म धन्यवाद भन्न चाहन्छु। दोस्रो, हामीले केही रूपान्तरणकारी योजनाहरू विगत सरकारबाट सुरु गऱ्यौँ, चाहे सुनकोशी मरिन डाइभर्सनको कुरा होस्, चाहे केरुङ काठमाडौँ या रक्सौल काठमाडौँ रेलको कुरा होस्, चाहे आन्तरिक जलमार्गको कुरा होस्, हामीलाई कति खिसी टिउरी गरियो हामी सबैलाई थाहा छ, कति कागजका रेलहरू बनाएर रत्न पार्कमा कुदाइयो त्यो पनि हामीलाई थाहा छ। आखिर आज तपाईँहरू यो ठाउँमा आइपुग्नुभयो कि रूपान्तरणकारी योजना चाहिँदो रहेछ। एउटा कुरा मान्नुहोस्, नेकपा एमाले यो देशको विकासको एउटा ट्रेन्ड सेटर हो। उसले जुन ट्रेन्ड सेट गरेको छ तपाईँले एकछिन विरोध गर्नुहोला, तर देर सबेर तपाईँ त्यो ठाउँमा नआइपुगिकन सुख छैन। कमसेकम यो बजेटमा आइपुग्दाखेरि त्यो रियलाइजेसनको कुराको निम्ति मैले धन्यवाद भन्न चाहन्छु। यद्यपि त्यसको क्रेडिट अथवा त्यसको आत्मसमीक्षाको पाटो म देखिरहेको छैन। अब जहाँसम्म बजेटको कन्टेन्टमा जाँदाखेरि यो कार्यान्वयन हुँदैन, किनभने कार्यान्वयन नहुने यावत कारणहरू छन्। यो चुनावी वर्ष हो, तपाईँहरू छलफल गरिरहनु भएको छ मङ्सिरमा चुनाव गर्ने भनेर। मङ्सिरसम्म त तपाईँहरूले पुँजीगत खर्च गर्न सक्ने कुरै भएन, त्यसपछि कुन सरकार आउँछ, कार्यान्वयन हुन नसक्ने। तर यति ठुलो आकार बनाउनु भएको छ। आकारकै कुरा गरौँ माननीय अर्थमन्त्रीज्यू, तपाईँ आफैले दुईचोटि संशोधन गरेर चालु आर्थिक वर्षको बजेटलाई त 14 खरबमा झार्नु भयो भने 16 खरब 47 अरब कति थियो क्यार, त्यसलाई आफै घटाएर 14 अरबमा बनाएको माननीय अर्थमन्त्रीजीले अहिले झन्डै 18 खरब के आधार? यो 10 महिनाको बिचमा के त्यस्तो चमत्कार भयो मुलुकको अर्थतन्त्रमा कि यति ठुलो आकारको बजेट खर्च गर्न सकिन्छ? त्यसमाथि पनि कति विरोधाभास छ भने एकातिर आयात घटाउँदै घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ।
कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखोलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि, यसको लागि त नयाँ आडम स्मिथ खोज्नुपर्ने हो कि नयाँ मार्क्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि? हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। सेवामा समेत हाम्रो ठुलो पैसा बाहिरिएको छ। यो वर्ष मात्रै झन्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। त्यसलाई रोक्न खै हामीसँग कार्यक्रम? एकातिर तपाईँ भन्दै हुनुहुन्छ टियुलाई म सेन्टर अफ एक्सेलेन्स बनाउँछु भनेर, सत्तारूढ दलहरूका भातृ सङ्गठनहरूद्वारा 6 महिनादेखि ताला लागेको छ, ताला खोल्नेसम्म कुनै चाहिँ हामीले पहल गर्दैनौँ अनि बन्छ सेन्टर अफ एक्सेलेन्स। या नयाँ मेडिकल कलेज खोजौँ या अरू केही खोलौँ भन्ने हो भने एकजना रेडिमेड अनसनशास्त्री हुनुहुन्छ, उहाँ अनसन बसिहाल्नुहुन्छ, त्यस पछाडि हामी बहकिन्छौँ। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। यस सम्बन्धी मैले कुनै पनि कार्यक्रमहरू देखिनँ सभामुख महोदय। त्यसपछि प्राविधिक शिक्षा आजको हाम्रो आवश्यकता हो। पूर्ववर्ती सरकारले यसको स्ट्रक्चर चेन्ज गरौँ, अहिले 70% जनरल र 30% भन्दा पनि कम प्राविधिक छ, यसलाई चेन्ज गरौँ, सुरुमा 50-50 गरौँ र पछि चाहिँ प्राविधिक शिक्षाको भार बढाउँदै जाउँ भनेको थियो, तर त्यससँग जोड्ने गरी कार्यक्रम आएको छैन। शिक्षाको बारेमा कुरा गर्दा बडो पीडा हुन्छ, अर्थमन्त्रीज्यूलाई दुख्छ कि दुख्दैन यस्ता कुराले थाहा छैन। शैक्षिक सत्र सुरु भयो, लाखौँ विद्यार्थीहरूको हातमा अहिलेसम्म किताब छैन, अनि हामी सेन्टर अफ एक्सिलेन्सका 21औँ शताब्दीको शिक्षाका कुरा गरेर कहीँ पुगिन्छ र सभामुख महोदय? कहीँ पनि पुगिँदैन। नयाँ रोजगारी खोल्ने मैले कार्यक्रमहरू देखिनँ कहीँ। र सबभन्दा अर्को चिन्ताजनक विषय के छ भने सभामुख महोदय, विदेशी लगानी बढाउँछु भन्दै हुनुहुन्छ, तर तपाईँहरूका क्रियाकलापले विदेशी लगानीकर्तालाई त लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसिसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो, कुरा त जहाँको तहीँ छ, तर एमसिसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। यो गिजोल्ने कुरामा किन आनन्द आउँछ? हामीले त सरकार परिवर्तन होस् तर पोलिसीहरू कन्सिस्टेन्ट रहनुपर्ने होइन र? पोलिसी राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको पोलिसीको कन्सिस्टेन्सी हो, कन्टिन्युएसन हो, प्रेडिक्ट गर्न सकिने। भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो उसले, तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ, 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। तर कति गिजोलिरहेका छौँ हामी। हिजो के देखेर चिनलाई दिने भन्यौँ, आज के देखेनौँ के पाएनौँ फेरि नदिने भन्यौँ। यस्तो खालको इन्कन्सिस्टेन्सीले हिजो आफै सरकारमा रहँदा हस्ताक्षर गऱ्यौँ एमसिसीमा, 3 वर्षसम्म आफैले फेरि त्यसको विरुद्ध आगो बाल्यौँ। यसले पोलिसी कन्सिस्टेन्सी भएन, यसले लगानीकर्तालाई, बाह्य जगतलाई विश्वासको सन्देश दिँदैन। विश्वास भएन भने लगानी गर्दैन, मुनाफा कमाउन आउने हुन् उनीहरू, मुनाफा कमाउन आउने हुन्। भोलि जतिसुकै सरकार परिवर्तन होस् तर हामीले गरेको लगानी सुरक्षित हुन्छ भनेर आउने हुन्। त्यो कुरा भएन सभामुख महोदय, त्यो देखिँदैन। पश्चिम सेतीमा पनि त्यही देख्छु। प्रधानमन्त्रीले बोल्नुभयो अरूले लगानी गर्यो भनेदेखि, चिनले लगानी गर्यो भनेदेखि त भारतले बिजुली किन्दैन। दुईटा छिमेकी देशको बिचमा यति संवेदनशील हामी ठाउँमा हामी छौँ। एउटालाई ठिक छ भारतलाई दिउँ भन्ने कुरा एउटा होला, तर अर्को देशलाई घिसार्नै पर्छ त्यसमा। यही हो हाम्रो सन्तुलित बाह्य सम्बन्ध, यही हो हामीले सबै मित्रहरूको विश्वास जितेर लगानी बढाउने कुरा। यो हुन सक्दैन सभामुख महोदय, गम्भीर समस्या म देख्छु। अर्को ठुलो डिफेक्ट म के देख्छु भने कृषिमा रूपान्तरणको कुरा गर्नुभएको छ। कृषिका रूपान्तरणका चारवटा आयामहरू होलान् सभामुख महोदय। चारवटा आयामभित्र सबभन्दा पहिले त कृषि जमिनमा पहुँच चाहियो। यसैका लागि पूर्ववर्ती सरकारले ऐन पनि ल्यायो भूमि ब्याङ्कको, जो अनुपस्थित त्यहाँ कृषि मतलब जमिनका मालिकहरू छन् जसले त्यहाँ खेती गर्दैनन्, उनीहरूले जमिन चाहिँ ब्याङ्कमा राखुन्, ब्याङ्क भनेको त्यहाँ भूमि ब्याङ्क बनाऊ, काम गर्न चाहनेहरूले त्यो ब्याङ्कबाट लिजमा ल्याउन् र त्यस पछाडि चाहिँ जमिनमाथि पहुँच त्यो व्यवस्था ल्याएको थियौँ। तपाईँले भूमि ब्याङ्कको चर्चै गर्नु भएन, लिज अर्कै खालको लिजको, त्यो लिजका लागि फेरि तपाईँले नयाँ कानुन बनाउनु पर्ला। कहिले कानुन बनाउनुहुन्छ? यो त कस्तो भयो भने दुईवटा यो लैङ्गिक ऊ भन्ने नठानियोस्, दुईवटा महिलाहरूको बिचमा कुरा हुन्थ्यो अरे, तिम्रो त चामल छ, कति बेला धुन्छौ, कति बेला पकाउँछौ, कति बेला छड्किन्छ, कति बेला भर्सिन्छ र खान्छौ। मेरो त धान छ कुट्छु खान्छु भने जस्तो कुट्छु खान्छु जस्तो भयो। त्यो एउटा आधार बनिसकेको थियो। सभामुख महोदय, थोरै समय दिनु होला मलाई। भूमि ब्याङ्कको एउटा आधार बनि नै सकेको थियो। त्यो भूमि ब्याङ्क मार्फत जो वास्तविक रूपमा कृषिमा काम गर्न चाहन्छन् उनीहरूलाई जमिनको एक्सेस, त्यसपछि प्रविधि र पुँजी, त्यसपछि सहज बजार र उचित मूल्य निश्चित बचत हुने गरी यो श्रृङ्खलामा हेऱ्यो भने पो बल्ल वास्तवमा कृषिको रूपान्तरण हुन्छ। त्यो श्रृङ्खला नै एकदम खलबलिएको छ। 5 खरबको तपाईँले जुन एउटा लघुवित्त कोष भन्नुभएको छ, पूर्ववर्ती मान्यजीहरूले भनिसकेका हुनाले म त्यता जान चाहिनँ, त्यो समस्या हो भन्ने मलाई लाग्दैन। हो यहाँनिर हो सहकारी चाहिने उत्पादन र त्यो चाहिँ बिचौलियाको जुन एउटा बिगबिगी छ, धादिङको तरकारी यहाँ आइपुग्दाखेरि न धादिङका किसानले उचित मूल्य पाउँछ न म उपभोक्ताले उचित मूल्यमा किन्न पाउँछु। यो बिचौलियाको जालो तोड्नका लागि हो सहकारीको भूमिका बढी हुने। तर तपाईँले त भनिदिनु भयो निर्माणमा सहकारीलाई प्रयोग गर्छु, ठुल्ठुला स्क्याभेटरहरू चाहिएलान्, कहाँबाट ल्याउनुहुन्छ, कहाँबाट ल्याउँछन् त्यो उत्पादन सहकारीहरूले? एकदमै यो डिरेल भयो, प्राथमिकता पनि बढालियो र नीति पनि ठिक भएन भन्ने मलाई लाग्छ, हेभी मेसिनरी पर्ने कुराहरू। त्यसपछि अर्को एउटा काम भएको छ, यो थ्रेसहोल्ड 2 करोडमा झार्नुभयो विदेशी लगानी सम्बन्धी। निश्चित क्षेत्रमा स्टार्टअप र खास एकदम कटिङ एज टेक्नोलोजीको हकमा हो भने छलफल गर्न सकिन्छ, तर ऱ्यान्डमली तपाईँले 2 करोड थ्रेसहोल्ड झारिदिएपछि स्वदेशी उद्योगहरूले कसरी टाउको उठाएर बाँच्न सक्छन्? मान्य अर्थमन्त्रीज्यू, सभामुख महोदय मार्फत मेरो प्रश्न छ। यो एकदमै स्वदेशी उद्यमीहरूलाई चाहिँ घाँटी निमोठ्ने खालको तरिका भयो, यो उचित भएन। त्यसपछि तपाईँले अर्को भन्नुभएको छ के अरे यो मानव विकास सूचकाङ्क चाहिँ 0.5 के अरे 65 पुर्याउँछु भनेर 20 वर्ष लागेछ हामीले 0.50 के अरे सरी 0.050बाट 0.060मा पुग्न। 20 वर्षमा हामी 10.10 बिन्दुले हामीले मानव विकास सूचकाङ्कमा प्रगति गऱ्यौँ। एकै वर्ष 0.50 हामीले प्रगति गर्न सक्छौँ, एकदमै हावादारी कुरा भयो। त्यस कारणले गर्दा धेरै कुराहरू तपाईँले एकदम सतहमा जमिन नटेकिकन बजेट ल्याउनु भयो, यसले आर्थिक बोझ मात्रै बढाउने भयो। जलवायु परिवर्तनका प्रतिकूल असरहरूको बारेमा पूर्ववर्ती सरकारले विश्वव्यापी एउटा नेटवर्क निर्माण गर्ने कोसिस गरेको थियो। ग्लासगोमा प्रधानमन्त्रीले बोल्नु पनि भयो, म सगरमाथा संवाद आयोजना गर्छु भनेर। मैले खोजेँ कहीँ कतै त्यस सम्बन्धी आयोजना गर्ने र त्यसको निम्ति बजेट एलोकेसन भएको देखिएन। सीमा निरीक्षणको सन्दर्भमा परराष्ट्र मन्त्रालयमा दुईवटा स्थायी संयन्त्रहरू छन्। दक्षिण एसिया हेर्ने सहसचिवको नेतृत्वमा भारतसँगको सीमा हेर्न र चीन हेर्ने सहसचिवको नेतृत्वमा चाहिँ चीनको सीमा सम्बन्धी एउटा स्थायी संयन्त्र छ, गृह मन्त्रालय, नापी र सुरक्षा निकाय सहितको। त्यसका लागि बजेट चाहिन्छ। सीमा निरीक्षण गत वर्ष हामीले चीनसँगको सीमा निरीक्षण गर्न पाएनौँ कोभिडका कारणले, मैले त्यो पनि बजेट देखिनँ। यसले चाहिँ सारमा के छ भने सभामुख महोदय, म टुङ्ग्याउँछु, यसले यो बजेटले उत्पादकत्व वृद्धि गर्दैन, उत्पादन वृद्धि गर्दैन। उत्पादन वृद्धि नगरेपछि तपाईँसँग सरकारी बजेटमा, सरकारी कोषमा पैसा हुँदैन, तपाईँलाई वितरण गर्न पुग्दैन। निकै धेरै वितरणमुखी कार्यक्रम ल्याउनु भएको छ, तर त्यसका लागि ठेक्न त गाई पोसिलो भयो, गाईले चाहिँ फाँचाभरि दुध दियो भने पो बल्ल बाँड्न पुग्ने होला। बाँड्नका निम्ति तपाईँले उत्पादकत्वमा, दाना पानीमा, घाँसमा लगानी गर्नु भएन, त्यसले गर्दाखेरि यसले उत्पादकत्व वृद्धि गर्दैन, व्यापार घाटा घटाउँदैन, रोजगारी सृजना गर्दैन, तर वितरणमा चाहिँ ठुलो चाप ल्याउँछ र मुलुकको आर्थिक सङ्कटलाई चाहिँ अझै सघन बनाउँछ। मेरो सारमा निष्कर्ष के छ भने सभामुख महोदय, वर्तमान सरकारले राजनीतिक अस्थिरता त ल्याएको थियो, यसले आर्थिक अस्थिरता समेत आर्थिक पूर्वानुमान गर्न नसकिने, विश्वको जुन सक हुँदैछ, अर्थतन्त्रमा जुन सक आउँदैछ त्यसलाई सकलाई एब्जर्ब गर्न नसक्ने र थप सङ्कटको पुनरुत्पादन गर्ने हिसाबले आयो यो बजेट। मैले चाहिँ त्यस्तो अपेक्षा गरेको थिइनँ। मेरा यिनै भनाइहरूसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।